पाकिस्तानलाई हराउँदै श्रीलंका महिला एसिया कपको फाइनलमा। अर्थतन्त्र गतिशील बनाउने लचिलो मौद्रिक नीति। मौद्रिक गति सन्तुलन रहेको निजी क्षेत्रको टिप्पणी, गतिका साथ काम गर्ने प्रधानमन्त्रीको भनाइ। पेरिस ओलम्पिकको भव्य उद्घाटन। नमस्कार, न्युज एन्ड अपडेट युट्युब च्यानलमा सबैलाई स्वागत छ। म गोल सदाले आज पनि हामी उपस्थित भइसकेका छौँ देश विदेशका ताजा समाचार लिएर। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आउनु सुरु गरौँ आजका ताजा समाचार। श्रीलङ्का जारी महिला एसिया कपको फाइनलमा पुगेको छ। शुक्रबार राति सम्पन्न दोस्रो सेमिफाइनल खेलमा श्रीलङ्काले पाकिस्तानलाई 3 विकेटले पराजित गर्दै प्रतियोगिताको फाइनलमा पुगेको हो। पाकिस्तानले दिएको 142 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 29.5 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। यसअघि पाकिस्तानले पहिला ब्याटिङ गर्दै 20 ओभरमा 4 विकेट गुमाउँदै 140 रन बनाएको थियो। यो जितपछि श्रीलङ्काले फाइनलमा भारतको सामना गर्नेछ। शुक्रबार नै सम्पन्न पहिलो सेमिफाइनल खेलमा भारतले बङ्गलादेशलाई 10 विकेटले पराजित गर्दै फाइनलमा पुगेको थियो। अब फाइनल खेल आइतबार हुनेछ। यो हाँसोसँगै पाकिस्तानको एसिया कप यात्रा टुङ्गिएको छ। राष्ट्र ब्याङ्कले सन्तुलित मौद्रिक नीति ल्याएको भन्दै निजी क्षेत्रले स्वागत गरेका छन्। नेपाल चेम्बर अफ कमर्सले मौद्रिक नीति तुलनात्मक रूपमा केही सजगपूर्ण र लचक पाएको टिप्पणी गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिका केही प्रश्नहरू सकारात्मक र केही प्रश्नहरू अझै सम्बोधन हुन नसकेको चेम्बरले जनाएको छ। मौद्रिक नीति मार्फत ब्याङ्क कर दर र नीतिगत दर घटाइएको विषयलाई चेम्बरले सकारात्मक भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्यले 5 वर्ष अघिको अवस्थामा फर्काउने लचिलो मौद्रिक नीति ल्याएको छ। यसले सेयर बजार र निर्माण क्षेत्रलाई सहज बनाउँछ भने अटो व्यवसायीलाई निराश पार्दछ। आयोगका पदाधिकारीहरूले थप थपपछि सम्बोधन गर्दै उहाँहरूले मौद्रिक नीतिमा समर्थन मिल्नु सकारात्मक भएको बताउनुभएको छ। यस्तै प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मौद्रिक नीतिले देशको अर्थतन्त्रमा विद्यमान समस्यालाई सम्बोधन गर्न सहयोग गर्ने बताउनु भएको छ। मौद्रिक नीतिले कर्जा विस्तार गर्न र उत्पादनको क्षेत्रमा लगानी बढाउन सहयोग पुग्ने पनि उहाँले बताउनु भएको छ। अर्थमन्त्री पौडेलले मौद्रिक नीतिले निजी क्षेत्रमा उद्यमी व्यवसायीको समस्यालाई समाधान गर्न सहजीकरण गर्ने र थप लगानीका लागि मनोबल बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। मनाङको तल्लो क्षेत्रमा यार्सागुम्बा सङ्कलन कार्य सम्पन्न भएको छ। उक्त क्षेत्रबाट 32 किलो 500 ग्राम यार्सागुम्बा निकासी भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इकाइ मनाङका प्रमुख ढकबहादुर भुजेलले असार मसान्तसम्म सो परिमाणको यार्सागुम्बा सङ्कलन तथा निकासी भएको जानकारी दिए। उक्त परिमाणको यार्सागुम्बाबाट निकासीबाट 16,50,500 काचिसो सङ्कलन भएको उनले बताए। यार्सा निकासीका लागि प्रति किलो 51,000 दस्तुर लिने गरिएको छ। निकासी गरिएको दस्तुर रु 51,000 मध्ये रु 10,000 सङ्कलन क्षेत्र व्यवस्थापन समिति तथा रु 10,000 स्थानीय तहलाई उपलब्ध गराइन्छ। मनाङमा यार्सागुम्बा सङ्कलन नाम्के खर्कबाट सुरु गरिएको थियो। उहाँका धेरै खर्कमा यार्सागुम्बा पाउने भए पनि नासो गाउँपालिका 8 ताचै स्थित नाम्केबाट सङ्कलन गरिन्छ। गत वैशाख 10 गतेदेखि नाम्के खर्केबाट करिब 200 जनाले यार्सागुम्बा सङ्कलनको अनुमति लिएका थिए। अनुमति पत्रबिना औषधि जडीबुटी सङ्कलन गर्न पाइँदैन, जसले गर्दा अनुमति लिएपछि मात्रै खर्क जान दिने गरिन्छ। प्रमुख भुजेलका अनुसार मनाङमा नाम्के खर्क यार्सागुम्बा सङ्कलन गर्ने पहिलो गन्तव्य हो। खर्कबाट यार्सागुम्बा सङ्कलन गर्न अनुमति लिने निर्णय बमोजिम सङ्कलनलाई अनुमति दिएको संरक्षण क्षेत्र व्यवस्थापन समितिका संयोजक एवं नासो 8का वडा अध्यक्ष यादव घलेले जानकारी दिए।